आज हामी धेरै समयपछि नेपाली फिल्म जगतको चर्चित कलाकार नायिका पुजा चन्द र उहाँका जीवनसाथी राजु लामाको बीचमा साक्षात्कार गराउन गइरहेका छौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ एभरेस्ट नेपालमा।
हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छौँ।
तपाईँहरू बीचमा लामो समय नेपाली दर्शकहरूले श्रोताहरूले देख्न पाउनु भएन।
हजुर।
यो व्यस्तता के को हो अलिकति त्यो बताइदिनु न। विशेष पुजाजीलाई नै म क्वेसन गर्छु।
हजुर, अब यो चाहिँ खास के भनेदेखि अब चलचित्र क्षेत्रमा काम गर्दा गर्दै चाहिँ म अमेरिका गएँ होइन।
हजुर हजुर
अनि अमेरिका गएको कारणले चाहिँ खासमा उतै म अलिकति बिजी भएँ।
हजुर,
अनि भनौँ न यो चाहिँ एक किसिमको लाइफको अरू अब्लिगेसनहरू पनि फुलफिल गर्नुपर्ने भएको भएर म त्यतातिर बिजी भएको कारणले चाहिँ दर्शकहरूले मलाई त्यति देख्नु पाउनु भएन।
त्यति देख्न पाउनु भएन।
हजुर।
अमेरिका बसाइ कस्तो छ थोरै बताइदिनु न।
रमाइलो छ, राम्रो छ काम होइन, अब साथीभाइ सर्कल, आफ्नो फ्यामिली।
हजुर,
हजुर।
राजु सर पनि उतै हुनुहुन्छ, तपाईँहरू दुवैजना उतै हुनुहुन्छ।
हजुर। हजुर।
तपाईँहरू दुवैजनाको दोस्रो विवाह पनि हो होइन?
हजुर।
हजुर।
दुवैतिर बच्चाहरू परिवार पनि हुनुहुन्छ।
हजुर।
राजु सर, वास्तवमा यो कुरालाई एडजस्ट गर्न कतिको सजिलो गाह्रो हुने रहेछ अलिकति बताइदिनु।
होइन, आफू फ्लेक्सिबल भयो भने जे चिज पनि सहज हुन्छ र यसमा हाम्रो परिवारको पनि ठुलो भूमिका हुन्छ र बच्चाहरूको पनि उनीहरूको पनि त्यति नै भूमिका हुन्छ, कति सहज असहज भन्ने कुरा। र हाम्रो परिप्रेक्ष्यमा कुरा गर्दाखेरि चाहिँ हाम्रो दुवै पक्षको बच्चाहरू अनि फ्यामिलीबाट सहज भएको हुनाले हाम्रो यो वैवाहिक जीवन चाहिँ सहज भइरहेको।
सहजै भइरहेछ। यो त एक हिसाबले भन्ने हो भने यो दुर्लभ संयोग पनि हो,
हजुर।
हजुर, हुँदैन।
यो सबैमा यस्तो संयोग पनि हुँदैन। र अर्को पाटो के हो भने सबैमा यो सुखद विषय पनि होइन।
हजुर।
दोस्रो विवाह
हजुर।
हजुर,
हजुर।
चाहे पुरुष होस् चाहे महिला होस्, यो सुखद विषय पनि होइन।
हजुर। हजुर। हजुर।
त्यसो भएको हुनाले यो दुर्लभ संयोग भएको हुनाले मैले तपाईँहरूलाई यो कुरामा बढी
हजुर।
हजुर, हजुर,
कसरी चलिराखेको छ भन्ने व्यक्तिगत निजी कुरा भए पनि यसलाई जोड्न चाहेको कुरा हो।
हजुर,
हजुर।
र वास्तवमा परिवारसँगको जुन सुझबुझ होइन, जुन चेतना, यो सबैमा यो त हुँदैन होइन, थोरै
हजुर।
हजुर, हो,
मान्छेमा मात्रै यस्तो हुन्छ।
हो।
त्यसमा परिवार बच्चा नानीहरूको बिचको चाहिँ एकता कसरी सम्भव हुने रहेछ? जस्तो तपाईँहरूको त भयो एउटा जोडीको रूपमा श्रीमान श्रीमती या एउटा परिवारको रूपमा तपाईँहरू जोडिनु भयो, तर दुवैतर्फका परिवारहरूलाई
हजुर।
हजुर।
जोड्ने कुरा त फेरि चाहिँ यो चाहिँ नयाँ अनुभव हो क्या हाम्रो समाजका लागि।
हजुर। हजुर।
राजुजी अलिकति बताइदिनु त।
यो चाहिँ कस्तो छ भनेदेखि हाम्रो वैवाहिक जीवन बाँधिनु अगाडि नै हामी दुवैजनाले
हजुर।
हजुर
आफ्नो बच्चाहरूसँग पनि पर्मिसन जस्तो लिएको हौँ र उनीहरूकै
हजुर,
राजी खुसीबाट हामीले हाम्रो सम्बन्ध अगाडि बढाएका हौँ।
राजी खुसीबाट हामीले हाम्रो सम्बन्ध अगाडि बढाएका हौँ।
हो,
यो होइन कि अब हाम्रो छोराछोरी हो, हामीले जे डिसिजन गर्छौँ त्यो कुरालाई स्वीकार्नुपर्छ भन्ने हाम्रो मान्यता होइन। हामी दुवैजनाले नै हाम्रो छोराछोरीलाई नै पहिल्यै हामीले भनेर होइन, यस्तो छ, हामी अब मम्मीको लाइफ ड्याडीको लाइफ यसरी चलिरहेछ भनेदेखि हामीले नयाँ सम्बन्ध बनाउँदाखेरि उनीहरूलाई कुनै अप्ठ्यारो हुन्छ कि होइन, उनीहरूले त्यसलाई चाहिँ स्वीकार नगर्ने हो कि होइन, त्यो कुरा चाहिँ हामीले पहिल्यै क्लियर गरेर।
क्लियर गर्नुभएको थियो। अहिले त बच्चाहरू सँगै हुनुहुन्छ,
हजुर। सँगै हुन्छ।
अहिले दुइटै
नानीहरू सँगै हुनुहुन्छ।
हजुर।
फ्यामिलीको कुरा गर्दाखेरि उनीहरू चाहिँ नि भनौँ न
हजुर।
हजुर,
एउटै फ्यामिलीको दाजुबहिनीहरू जस्तो
हो,
हजुर।
तिनैजनामा उनीहरूमा भनौँ अहिलेसम्म केही।
त्यो हो पनि, परिवार एकै ठाउँ
हजुर।
हजुर,
भइसकेपछि त्यो स्वाभाविक पनि भयो।
हजुर।
हजुर,
हजुर।
वास्तवमा यो चाहिँ हाम्रो समाजका लागि, नेपाली समाजका लागि यो चाहिँ एउटा दुर्लभ संयोग पनि हो।
हजुर। हजुर। हजुर।
दुईटा परिवारहरूलाई एकै ठाउँ राख्ने कुरा चाहिँ
हजुर।
हजुर,
हजुर।
दुर्लभ हो।
हजुर।
अब यो बाध्यता, यो अवस्था कसरी आयो भन्ने विषयमा पनि छलफल गरौँ, केही कुराकानी गरौँ।
हजुर। हजुर।
तपाईँहरूलाई केही अप्ठ्यारो महसुस त हुँदैन?
हजुर, हुँदैन, हुँदैन।
राजुजी, किन तपाईँले उहाँ पुजाजीसँग दोस्रो विवाह गर्नुपर्ने स्थिति कसरी बन्यो होला?
यो स्थिति कस्तो भने म पनि एक्लो जीवन बिताइरहेको थिएँ।
पहिलो विवाह के भयो तपाईँको?
पहिलो विवाह चाहिँ हाम्रो त्यस्तै भएर टुट्न गयो होइन, त्यो चाहिँ छ कारणहरू, धेरै लामो हुनेछ।
हजुर हजुर हजुर,
र त्यसरी म एक्लै थिएँ। त्यसपछि म नेपालका के अरे अमेरिकामा थिएँ र त्यही सिलसिलामा मैले पूजालाई कहिलेकाहीँ भेट्ने अवसर पाएको थिएँ र साथीभाइहरूसँग कुरा गर्दा गर्दा उसँग नजिकिने बहाना जस्तो अलिकति ऊ बारेमा जान्ने मौका पाएँ र लाग्यो दुईजनाकै एउटै काइन्ड अफ छ नि हुन्छ। र यही सोचमा पनि मैले चाहिँ नि प्रस्ताव चाहिँ मैले पूजालाई राखेँ र भनौँ न यस्तो किसिमले चाहिँ हामी अगाडि बढ्यौँ।
हजुर, अगाडि बढ्यो। पूजाजी।
हजुर, कस्तो हुन्छ भनेदेखि मेरो अब जिन्दगीको अनुभव चाहिँ कस्तो भने जिन्दगी एउटा यात्रा हो। जिन्दगीको यात्रामा धेरै साथीभाइहरू भेटिन्छन्, छुटिन्छन् होइन, एउटा संयोग, बाटोहरूमा धेरै घुम्तीहरू आउँछन्, दो बाटोहरू आउँछन्, चौबाटोहरू आउँछन् होइन। तर यो यात्रामा सबैको गन्तव्य एउटै हुन्छ भन्ने जरुरी छैन होइन। सबैको गन्तव्य सोचाइहरू नमिल्नु सक्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि सोचाइ नमिल्दा नमिल्दै एकले अर्काको सम्बन्ध, एकले अर्कालाई रेस्पेक्ट जुन एउटा दिनुपर्ने हो त्यो नदिइसकेपछि चाहिँ त्यो सम्बन्ध कायम अनह्याप्पी भएर सम्बन्ध कायम
सम्बन्ध राम्रो भइराख्न
फितलो हुँदैन।
अगाडि भइराख्न सक्दैन होइन।
सकेन, हो सक्दैन।
त्यसै कारणले पनि मेरो पनि अब पहिलेको त्यस्तै भयो। अनि त्यसपछि म लामो समयसम्म हामी दुवैजना भनौँ न, उहाँ पनि सिङ्गल नै हुनुहुन्थ्यो, म पनि सिङ्गल नै थिएँ। अनि यसै बिचमा म अमेरिका गएँ। विशेष अमेरिका जाने मेरो कारण चाहिँ मेरो छोरी हो। किनभनेदेखि त्यति बेला नेपालको पोलिटिकल सिचुएसन हुन त अब अहिले पनि त्यति राम्रो भइसकेको छैन, त्यति बेला अझ धेरै नराम्रो थियो, द्वन्द्वकाल चलिरहेको थियो। अनि त्यो समयमा चाहिँ अब म मेरो सम्बन्ध छुटिसकेपछि मेरो छोरीलाई हेर्ने चाहिँ मैले आफैले लिएँ आफ्नो।
आफ्नो दायित्व अरू बढी थपियो।
हजुर हजुर, त्यस कारणले चाहिँ म अमेरिकामा गएँ। अब झन्डै झन्डै भनौँ न अबाउट 10-12 वर्ष नै म सिङ्गल नै रहेँ। मेरो कुनै योजना पनि थिएन विवाह फेरि पुनर्विवाह गर्ने विषयमा। अनि म आफ्नो काम होइन, यसले चाहिँ मैले चाहिँ छोरीलाई नै हुर्काउने काम गरिरहेको थिएँ, उता उसको स्टडी चलिरहेको थियो। अनि त्यही समयमा अब हामी बिच भनौँ न भेटघाट भयो। तर उहाँले चाहिँ अब उहाँको मनमा भए पनि मेरो चाहिँ खास त्यस्तो केही थिएन, उहाँले प्रपोज राख्नुभयो। अनि त्यसपछि हामी दुवैको खास पारिवारिक चाहिँ सल्लाहबाट, अब किनभने धेरै कुराहरू सोच्नु जरुरी थियो हाम्रो लागि। हामीले आफ्नो इच्छा मात्र भन्दाखेरि पनि हाम्रो चाहिँ परिवारको कसरी हामीले चाहिँ उनीहरूलाई ह्याप्पी राख्न सक्छौँ, हामी दुवैको उहाँ पनि अब भनौँ न।
परिवारको सल्लाह अनुसार मेरो बुवा पनि उतै हुनुहुन्छ, बहिनी, मेरो फ्यामिली सबै उता हुनुहुन्छ र अनि मम्मी पनि उता होइन।
हजुर, अनि मेरो मम्मी पनि उतै हुनुहुन्थ्यो।
अनि अब सल्लाहको परिवारको सल्लाह अनुसार परिवारलाई मेरो बुवालाई पनि कुरा गरेँ, अब उहाँले पनि राम्रो देख्नुभयो र यो उमेरमा आएर गरेको सम्बन्ध डेफिनेटली हामीले सोचेरै गर्छौँ होइन,
हो त, यो अवस्था पनि त क्रिटिकल थियो होइन, पोजिसन
हजुर हजुर हजुर
क्रिटिकल।
पनि त त्यो होइन,
र
हजुर
केटाकेटी उडान ठेउन्डो समय पनि होइन होइन।
हामीले अब हाम्रो बुवा अनि मम्मीहरूले चाहिँ नि अब भनौँ न
हजुर
हो,
एक्लो लाइफ हो, किनभने उहाँहरूले पनि, मेरो बुवा पनि सिङ्गल नै हुनुहुन्छ, सायद उहाँलाई पनि यही भान पर्नुभयो होला कि अब छोराले अहिलेसम्म त्यो छैन, मेरो बच्चाहरू मैले नै हुर्काएको हो, अनि अब एक्लै बसेर हुँदैन, केही गर्नुपर्छ। मेरो बहिनीले पनि बारम्बार भनिरहन्थ्यो र यही बिचमा अब जीवनसङ्गी खोज्नु भनेको पनि धेरै ठुलो
चुनौतीपूर्ण कुरा नै हो।
हजुर हजुर,
चुनौतीपूर्ण कुरा हो होइन। भेट्नु त भेटिन्छन् तर आफूलाई सम्हाल्न सक्ने व्यक्ति चाहिएको थियो, त्यो बोध होइन।
दुवैलाई त्यो हामीलाई जरुरी थियो।
त्यही कारणले पनि एउटा मैले बुवासँग कुरा गरिसकेपछि मेरो फ्यामिलीबाट अनि पूजाको मम्मी, पूजाको दाईहरूसँग काइन्ड अफ एउटा चाहिँ माघी बिहा जस्तो।
वास्तवमा यो नितान्त निजी कुरा नै हो, तपाईँका अघिल्ला कुराहरू खोज्नु बल्झाउनु खास आवश्यक पनि थिएन।
हजुर हजुर
तर सेलिब्रेटीहरूसँग कुराकानी गर्दा अधिकांश के सुनिन्छ भने तपाईँलाई के खानेकुरा मनपर्छ, तपाईँलाई कस्तो ठाउँ जान मनपर्छ, यी यस्तै कुराहरू मात्रै बढी आउने गर्छन् र मान्छेको निजी दुःख, निजी सङ्घर्ष चाहिँ ओझेल परिराखेका हुन्छ कि कलाकारहरू हाँसिराखेका हुन्छन्, गाइराखेका हुन्छन्, तर उनीहरूको आफ्नै पाटो चाहिँ काहीँ न काहीँ भत्किराखेको, काहीँ न काहीँ दुखिराखेको हुन्छ।
हजुर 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 हजुर
त्यो पाटोले यो फरक शिक्षा चाहिँ आम दर्शकहरूमा पनि जाओस्, फरक सन्देश पनि जाओस्
हजुर हजुर अवश्य।
हो
भन्ने हिसाबले मैले यो कुरा निजी कुरालाई तपाईँको जोड दिएँ।
हजुर
यसका लागि
हजुर
हजुर हजुर
अब क्षमा मागे पनि यथार्थ
हो, हजुर
हजुर हजुर
कुराकानी भने पनि यसलाई
यताउता
हजुर हजुर
त्यसरी लिनुहोला। र अब म अर्को पाटोमा अलिकति कुराकानी गर्न चाहन्छु। जस्तो 10-11 वर्ष त तपाईँहरू आफै सहकार्य गरेकै वर्षहरू
हजुर
हजुर हजुर हजुर हजुर
भए, त्योभन्दा अगाडिका पनि सङ्घर्षहरू तपसिलमा
अवश्य नै।
अवश्य छ
छँदैछन् होइन?
हजुर, अब जिन्दगी त होइन, जिन्दगी एउटा सङ्घर्ष नै हो।
होइन।
सङ्घर्ष हो, छँदैछ। वास्तवमा जीवन भनेको चाहिँ ठ्याक्कै के रहेछ अहिले यो आधा उमेरै त नभनौँ, यो अवस्थासम्म आइपुग्दा जीवन भनेको के रहेछ राजुजी?
हजुर
जीवन एउटा अब
तपाईँ एउटा गायक पनि हो नि, संवेदनशील हुन्छन् गायकहरू।
हजुर हजुर, जीवन एउटा यस्तो सङ्घर्षमय पनि छ आफूले सोचेर हेर्ने हो भने होइन, किनभने समयअनुसार चल्दो रहेछ जीवन भनेको, आफूले सोचे जस्तो कहिले पनि हुँदैन।
हजुर
अब भनौँ, अब मैले बिहा गर्दाखेरि सानै उमेरमा बिहा भएको थियो, अब त्यो पाटो त्यहीँ सकियो होइन। अब जिन्दगीमा धेरै उतराव चढावहरू आए र लाग्छ जीवन एउटा कठिनै छ,
जीवन भनेको एउटा कठिन सङ्घर्ष रहेछ भन्ने तपाईँको परिभाषा हो।
एकदमै कठिन सङ्घर्ष मेरो परिभाषा।
हजुर।
पूजाजीको
अब मेरो पनि त्यही हो। जिन्दगी होइन, जिन्दगी दुई दिनको हो भन्छन्, जिन्दगी दुई दिनको होइन होइन।
जीवन चाहिँ
अनि जिन्दगी जिउन त्यति धेरै सजिलो छैन। जिन्दगी भनेको स्विमिङ खेल्न नजान्ने मान्छेलाई स्विमिङ पुलमा खसाल्दा जस्तो हो।
बड्खालामा हालिदिए जस्तो, त्यस्तो त होइन होला जीवन।
हजुर, त्यसबाट निस्किनलाई मान्छेलाई कति लाग्छ हो, त्यो एक्सपिरियन्सले मान्छेलाई चाहिँ सक्षम बनाउँछ कि।
हो, त्यो सङ्घर्ष चाहिँ जीवन हो।
जब जिन्दगीमा बोझ आफूले उठाइन्छ नि, त्यसपछि चाहिँ जिन्दगीको परिभाषा के हो भन्ने बुझिन्छ।
त्यस्तो त्यसपछि थाहा हुन्छ।
गहिरो छ कुरा तपाईँहरूको होइन?
गहिरो छ। हजुर
तपाईँ अभिनय क्षेत्रको मान्छे पूजाजी, राजुजी गायक,
हजुर
हजुर।
हजुर
यो त भिन्न पाटो हो।
हजुर
हेर्दा सँगसँगै देखिए पनि यसका आम यसका क्षेत्रहरू चाहिँ ठ्याक्कै एकै ठाउँ राख्दा चाहिँ मिल्दैन क्या।
हजुर हजुर
गीत गाइदिँदा नाच्ने कुरा त एउटा भयो, तर अभिनय र गीत त फरक कुरा हो।
हजुर हजुर हजुर
गीतकार गीतकार भएको भए या कलाकार कलाकार अभिनयकर्ता भएको भए, त्यस्तै त्यस्तै भएको भए भन्ने पनि एउटा कहिलेकाहीँ सोचिन्छ होला क्या।
हजुर हजुर हजुर।
त्यस्तो सोच्नु भएको छ राजुजी कहिले? जस्तो पूजा पनि गीतकार गायकै भएको भए।
मैले पूजा एउटा कुशल लेखिका पनि हुन्। उसले धेरै राम्रो राम्रो रचनाहरू गर्नुहुन्छ। उसको आफ्नै एउटा एल्बम पनि छ।
मेरो एल्बम पनि छ, मैले
सुन्छौँ हामी त्यो रचना अहिले सानो।
उसलाई
हजुर
अभिनय जस्तै गायनमा पनि एकदम इच्छा छ, गाउँछ पनि। र कस्तो भनेदेखि मैले जिन्दगीको यात्रा सुरु गर्नलाई चाहिँ मेरो कलाकारिता अलग्गै ठाउँमा राखेर हो, ऊ पुजा चन्द हो उसको दर्शकको लागि, म राजु लामा हुँ मेरो श्रोताहरूको लागि, तर मेरो जिन्दगीको बाटोमा ऊ मेरो सङ्गिनी हो र म यस्तो किसिमले चाहिँ म बुझाउन चाहन्छु। र मैले चाहिँ जिन्दगीको यात्रामा हाम्रो प्रोफेसनलाई ल्याउँदिनँ।
ल्याउँदैन,
र कस्तो भनेदेखि कला हाम्रो दुवैजनाको प्रोफेसन कलाकारिता हो, खालि ट्र्याक डिफ्रेन्ट हो।
डिफ्रेन्ट हो।
हजुर
र हाम्रो सोचाइहरू कलाकारहरू भनेको एउटा सृजनशील हुन्छ, चाहे त्यो अभिनयमा होस्, चाहे त्यो गायकमा होस्, चाहे सङ्गीतकारमा होस्, उसमा एउटा क्रिएसन गर्ने खालको एउटा हुन्छ नि, हुन्छ। मैले चाहिँ त्यसरी लिएको छु।
पूजाजी।
हजुर। यसमा चाहिँ म के भन्छु भनेदेखि हामी दुवैमा कमन भनेको हामी दुवैजना अलिकति फरक भए पनि हामी दुवैजना चाहिँ कलाकारितामै छौँ होइन। अनि त्यसबाहेक अभिनय बाहेक मेरो सानैदेखि बच्चादेखिको सोख भनेको राइटिङ हो। मैले धेरै कविताहरू लेखेको छु, मैले गीतहरू लेखेको छु।
हजुर।
अनि त्यो मैले लेखेको गीतहरूको चाहिँ बुझ्ने क्षमता उहाँमा छ होइन। उहाँ सङ्गीतको सिर्जना गर्नुहुन्छ, उहाँले आफैले वर्ड्सहरू पनि लेख्नुहुन्छ, उहाँ पनि लेख्नुहुन्छ। अनि त्यो चाहिँ एकदमै म फेरि म्युजिक नभइकन बस्नु नसक्ने मान्छे हो, मलाई एकदमै मनपर्छ म्युजिक।
होइन, तपाईँमा कवि गुण पनि रहेछ, साहित्य कवित्व पनि तपाईँभित्र रहेछ।
सो हजुर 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 हजुर
राजुजी त अटोमेटिक नै त्यसैमा हुनुहुन्छ, त्यो
हजुर,
हजुर।
भएर नै अझ बढी मिलेको रहेछ।
हाम्रो कम्बिनेसन अझ धेरै।
मैले क्वेसनै पो गलत गरेँ कि भन्ने पनि मलाई अहिले फिलिङ भयो।
समग्रमा भन्नुपर्दाखेरि चाहिँ
हजुर
हामी कलाकारिता डिफ्रेन्ट पाथमा भए पनि हाम्रो सोचाइ एउटैमा छ।
हजुर
तर दुवैजना कवि हृदयको पनि हुनुहुन्छ
हजुर
हजुर,
होइन? एउटा एकातिर भावुक, एउटा एकातिर भावुक भएर
हजुर हजुर।
हामी
यस्तो अनुभूति छ यस्तो?
दुईजना नै एकदम सेन्सुअल छौँ, हामी इमोसनल छौँ, सिरियस छौँ।
एकदमै हामी चाहिँ सिरियस मतलब होइन, त्यो उसमा चाहिँ भनौँ न इमोसनल हामी।
हामी यो होइनौँ कि इमोसनल छौँ हामी।
हजुर
पूजाजीको आफ्नै रचना, तपाईँको शब्द, रचना गर्नुभएको एउटा कविता र एउटा गीत हामी हाम्रा दर्शकहरूलाई पस्किन चाहन्छौँ।
हजुर हजुर। हजुर हजुर
सबैभन्दा पहिला तपाईँले रचना गर्नुभएको कविता तपाईँलाई कण्ठस्थ कुनै छ भने सुनाइदिनु।
हजुर हजुर। सबैभन्दा पहिला त होइन होइन, मैले तपाईँले गीत र कविता भनिहाल्नुभयो होइन, मैले त्यसलाई कविता लेखेको थिएँ, पछि मैले गीत बनाएँ, त्यो चाहिँ एकदमै धेरै मतलब मान्छेहरूले मन पराउनु भएको थियो होइन।
एकैपल्ट सुनाउने मैले विचार। त्यसलाई गीत ल ठिक छ, दुइटै भयो, त्यही कविता पनि भयो गीत पनि भयो।
त्यो गीत पनि भयो होइन। त्यो चाहिँ म तपाईँहरूलाई त्यो चाहिँ I think मलाई म सम्झिन सक्छु जस्तो लाग्छ मलाई। त्यो चाहिँ म सुनाउँछु। त्यो चाहिँ हृदयमा तीर रोपी तिमीले सोध्यौ कस्तो लाग्यो, हाँसी हाँसी मैले भने चोट ज्यादै मिठो लाग्यो। मुटु मेरो निकालेर फेरि सोध्यौ कस्तो लाग्यो, आँसु रोक्दै मैले भने माया ज्यादै मिठो लाग्यो। हृदयमा तीर रोपी तिमीले सोध्यौ कस्तो लाग्यो, हाँसी हाँसी मैले भने चोट ज्यादै मिठो लाग्यो। मुटु मेरो निकालेर फेरि सोध्यौ कस्तो लाग्यो, आँसु रोक्दै मैले भने माया ज्यादै मिठो लाग्यो। छटपटाउँदै पानी मागे तिमीले मलाई नसा दियौ, छटपटाउँदै पानी मागे तिमीले मलाई नसा दियौ, पिउँछु भनी अघि बढे नपिउने बाचा दियौ। बेहोसीमै सोधेँ मैले माया हो कि धोका हो, आवाज तिम्रो सुने मैले तिमीले जिउने जीवन हो। हृदयमा तीर रोपी तिमीले सोध्यौ कस्तो लाग्यो, हाँसी हाँसी मैले भने चोट ज्यादै मिठो लाग्यो। मुटु मेरो निकालेर फेरि सोध्यौ कस्तो लाग्यो, आँसु रोक्दै मैले भने माया ज्यादै मिठो लाग्यो।
वाह वाह, धेरै संवेदनशील छ तपाईँको शब्द।
हजुर, यसको अन्तरा अर्को एउटा पनि छ, त्यसलाई म सुनाउँछु।
सुनौँ।
सत्य सत्य तिम्रो कसम मलाई जिउने रहर छैन, सत्य सत्य तिम्रो कसम मलाई जिउने रहर छैन, मुस्कुराउँदै तिमी भन्छौ तिमी बिना बाहर छैन। आलो घाउ चहराउँछ तिमी त्यसमा नुन छर्छौ, आत्मा मेरो हेरिरहन्छ लास चलाउँदा के गर्छौ। हृदयमा तीर रोपी तिमीले सोध्यौ कस्तो लाग्यो, हाँसी हाँसी मैले भने चोट ज्यादै मिठो लाग्यो। मुटु मेरो निकालेर फेरि सोध्यौ कस्तो लाग्यो, आँसु रोक्दै मैले भने माया ज्यादै मिठो लाग्यो।
वास्तवमै संवेदनशील शब्दहरू, संवेदनशील भाव र संवेदनशील किसिमको संयोजन यो गीतमा मैले अनुभूत गरेँ। आम दर्शकहरूले त्यही अनुभूत गर्नुभयो होला।
हजुर।
हजुर।
राजुजी, यस्ता गीतहरू गाउनु पर्यो भने, सङ्गीत गर्नु पर्यो भने कतिको सजिलो, अप्ठ्यारो, गाह्रो महसुस हुन्छ भन्नुहोस् त उहाँको गीतमा?
उसको गीतमा चाहिँ मैले उहाँको गीतलाई चाहिँ यो गीतको यो उसको लेखमा चाहिँ गीतलाई ढाल्नु पर्दाखेरि चाहिँ हामीले आधुनिकतिर हामीले फोर्स गर्नुपर्छ। यसलाई चाहिँ जस्तो हाम्रो शैली पपमा होइन कि आधुनिक लय अलिकति राग बेसहरूमा लगेर त्यो राख्दाखेरि चाहिँ त्यो गीत अझ मिठास, त्यो वर्डहरूलाई अझ हामीले फिलिङ्समा श्रोताहरूको मनसम्म छुन सक्छौँ।
तपाईँ पनि एउटा लेखक, आफै शब्द रचना गर्नुहुन्छ।
हजुर।
पूजाजीका लागि कुनै गीत लेख्नु भएको छ? त्यसो गर्छन् अरे नि लेखकहरू।
पूजाको लागि एउटा गीत लेखेको छु मैले उसको जन्मदिनको लागि।
सुनौ न। हजुर,
के अरे सरप्राइज जस्तो गरेर गर्दाखेरि अन्त गाएर सुनाउँछु म। जिन्दगीको हरेक मोडमा यसरी नै हाँसिरहनु तिमी, केही बाधा अर्चन आएमा कहिल्यै पनि नडगमगाउनु तिमी, सफलताले सधैँ पाइला तिम्रो चुमिरहोस्, यही जन्मदिनको शुभकामना। यसो गरेर हजुर यही गीत अनि यही नै बोल राखेर
यही लेख्नु भएको छ। निकै राम्रो कामना, माया
हजुर
उसलाई बर्थडे सङ हजुर एउटा कामना।
ममता र कामना, सुन्दर कामना मिसिएको राम्रो रचना सुनाउनु भयो। अब के गर्ने योजना छ तपाईँहरू दुईजनाको? यस्तो सृजनशील जोडी होइन, आफ्ना लागि त सबैले सोचेकै हुन्छ, दुनियाँका लागि के सोच्दै हुनुहुन्छ र के गर्ने योजनामा हुनुहुन्छ?
हजुर।
हामी चाहिँ अब भनौँ 13-14 वर्षको बसाइ भयो परदेशमा र यत्रो लङ ग्यापमा भौगोलिक हिसाबले हामी हाम्रो मातृभूमिबाट धेरै टाढा छौँ। त्यस अन्तरालमा यहाँ धेरै चेन्जेसहरू भइसकेको छ, भनौँ न्यू जेनेरेसनहरू आइसकेको छ। हामी यस कारणले पनि अब न्यू जेनेरेसनसँग हामी टच छैनौँ अहिले। र यो सिलसिलामा चाहिँ हामीले चाहिँ फेरि आएर चाहिँ, किनभने हामीमा एउटा प्यासन छ, हामीले हाम्रो यो भनौँ न कलाकारिता एउटा नसा हो, यो मारेर पनि मरिँदैन, नछोड्न न
नछोड्न सकिने
हजुर।
है।
नसमाउन सकिने भने जस्तो।
जब म आफै सिद्धिन्छु त्यसपछि मात्र सिद्धिन्छ, त्यही चिज हो। त्यही कारणले गर्दाखेरि पनि अब जुन हाम्रो लक्ष्य थियो बच्चाहरूको भविष्यको लागि, अघि पूजाले भने जस्तै त्यो टाइममा द्वन्द्वकालीन आफ्नै भविष्यको सुनिश्चित थिएन यहाँ। कलाकारिताको त के हो र, जबसम्म फुल फक्रिन्छ त्यतिसम्म त्यसको सुगन्ध आए जस्तो हो हाम्रो यहाँ चाहिँ, बाहिर जस्तो त्यस्तो भास भएको थिएन। अब चाहिँ अलिअलि भयो होला मेरो विचारमा। र त्यही अनुसार पनि बच्चाहरूको अब उता सबै सेटल भइसकेको छ, अब चाहिँ हामी ढुक्क छौँ। त्यही कारणले गर्दाखेरि हामी चाहिँ आफ्नै देशमा आएर फेरि आफ्नो आफ्नै क्षेत्रमा लागेर अलिकति भनौँ अब यो समयमा जिन्दगीको यो समयसम्म आइसकेका छौँ र भएको बाँकी अलिकति जतिसम्म सक्छ आफ्नो श्रोता आफ्नो दर्शकहरूलाई फेरि आफ्नो सृजना आफ्नो
दर्शक।
रचना कला
कला
हजुर,
पस्किने सोच पनि हुनुहुन्छ।
पस्किने सोच।
पस्किने सोचमा छौँ। हजुर।
यहाँहरूलाई त्यसका लागि शुभकामना छ, बधाई छ।
धन्यवाद, धन्यवाद,
निरन्तर तपाईँहरू सफल बन्नुहोस् हाम्रो कामना छ।
Thank you.
धन्यवाद,
हामी त्यो चाहन्छौँ र आम दर्शकहरूले त्यो चाहनुहुन्छ।
धन्यवाद।
र अब अर्को पनि सोधौँ है तपाईँहरूलाई,
अवश्य,
हुन्छ।
जस्तो दुइटै बनी बनाऊ परिवार एकीकृत भएर झन् बलियो परिवार सिर्जना भएको छ
हजुर हजुर
एक्ज्याक्टली हो।
होइन?
हो।
तपाईँसँग आफ्नै एउटा सृष्टि थियो, तपाईँसँग आफ्नै सृष्टि थियो।
हजुर हजुर
हजुर
राजुजी र पूजाजीको सृष्टि ठ्याक्कै एकै ठाउँ जोडिएको छ अहिले।
हजुर,
हजुर।
अब अरू थप सृष्टि पनि हुन्छ कि?
होइन, यसलाई चाहिँ कस्तो हामीले के रूपमा लियौँ भनेदेखि उहाँको भए पनि मेरो भए पनि होइन, हामी दुवैको एउटै परिवार हो होइन, हामी दुवैका अंशहरू छन्।
हजुर हजुर
त्यसले गरेर हामीले अब सानो उमेरमा चाहिँ हामीले सम्बन्ध हाम्रो भयो, हामी वैवाहिक रूपमा हाम्रो बच्चाहरू भए होइन। तर अबको भनेको चाहिँ हामी त्यो बाहेक पनि हामीले कला क्षेत्रमा नै हाम्रो जुन अब आउने हामीले हुन्छ नि रचनाहरू, त्यो नै हाम्रो हामी दुवैको तर्फबाट चाहिँ हाम्रो बच्चाहरू जस्तै हो।
हो
सृष्टि नै त्यही हुनेछ।
हजुर
होइन, अबको कला साधना सिर्जनालाई नै एउटा सन्तानको रूपमा हुर्काउने र हामी आफ्नो सृष्टि जे छ त्यसलाई चाहिँ मजबुत बनाउने, समग्रमा यो उत्तर दिनुभयो
हजुर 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 हजुर, मजबुत बनाउने।
हजुर,
तपाईँले।
हजुर हजुर।
अब हजुर
कस्तो भने धेरै मैले अब हुन त होइन, अब हाम्रो सोसाइटीमा धेरै परिवारहरू यस्तो देखेको छु, सेकेन्ड म्यारेज भइसकेपछि पनि मतलब कसैलाई कसैको बच्चा चाहिने, यो चाहिने, त्यो चाहिने भनेर भन्ने देखेको छु। तर मलाई चाहिँ त्यस्तो लाग्दैन र उहाँलाई पनि त्यस्तो लागेन। हामीले यो विषयमा सल्लाह गर्दाखेरि पनि होइन, हाम्रो अलरेडी हामीसँग बच्चाहरू छन् होइन, उनीहरूलाई नै हामीले कसरी राम्रो वेमा गाइडेन्स गर्ने, उनीहरूको भविष्यलाई कसरी हामीले सुनिश्चित गराउने होइन, त्यो हामी भनेको हामी दुवैको जिम्मेवारी हो। उनीहरूलाई हामीले सही बाटोमा डोराउने भनेको हामी दुवैको जिम्मेवारी हो। हामी चाहिँ एकदम धेरै स्वार्थी भएर होइन, एक किसिमले होइन मेरो नभई हुँदैन, तिम्रो नभई हुँदैन भन्ने चाहिँ हाम्रो त्यस्तो भावना हामीमा आएन, त्यो कारणले पनि हो।
सोच छैन।
त्यो अन्डरस्ट्यान्डिङ तपाईँहरूमा छ।
हजुर,
हजुर हजुर
अब यो पाटो पनि तपाईँहरूले बडा राम्ररी जिज्ञासा मेटाइदिनु भयो।
हजुर।
जस्तो अब तपाईँहरू कहिले फर्किँदै हुनुहुन्छ या नफर्किने गरी आउनु भएको हो कि नेपाल, होइन? यो पाटो पनि अलिकति जिज्ञासा छ नि त हाम्रो दर्शकहरूको।
होइन अहिले हजुर हजुर हजुर
हजुर,
हामी चाहिँ अहिले चाहिँ त्यसैको लागि सानो सरसल्लाह र पारिवारिक भेटको लागि आएका हौँ। र हाम्रो सोच मैले अघि नै भने जस्तै हामी म्याक्सिमम् 2 इयर्स या 3 इयर्स, 2-3 वर्षभित्र हामी फर्किनेछौँ।
हजुर, हामी चाहिँ यहीँ बस्ने गरेर।
नेपाल फर्किनुहुन्छ। अहिले
हजुर
हजुर,
चाहिँ तत्काललाई चाहिँ
तत्काललाई,
हजुर
तपाईँहरू अमेरिका जानुहुन्छ।
किनभने हाम्रो
हजुर जान्छ।
हजुर
सबै परिवार उता भएको कारणले गर्दाखेरि हामीलाई एकैचोटि यता आउनु पनि हामीलाई धेरै गाह्रो हुन्छ।
हजुर, गाह्रो।
हजुर
वास्तवमा धेरै दर्शकहरू श्रोताहरूको यो जिज्ञासा पनि हुनसक्छ, उहाँहरू
हजुर हजुर हो,
हजुर, हो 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 हो।
यतै रहने गरी आउनुभयो कि फेरि जानुहुन्छ कि विदेश
हजुर हजुर हजुर
हजुर हजुर हजुर
अमेरिका भन्ने खालको जिज्ञासा पनि हुनसक्छ
हजुर
हजुर
भनेर मैले
हजुर।
हो,
यो क्वेसन गरेँ। अब अर्को पाटोमा कुरा गरौँ।
हजुर,
हजुर
जिन्दगी 10 वर्ष यो सानो समय होइन,
होइन,
हजुर, होइन होइन होइन,
यो थोरै समय होइन, धेरै पनि होइन, तर यो थोरै चाहिँ होइन।
थोरै पनि होइन।
हजुर
त्यसो भएको हुनाले सुरुमा भेट हुँदा एकले अर्कालाई मन पराउँदा जस्ता किसिमका आत्मीयता सुखानुभूति हुन्छन् नि, 10 वर्षसम्म त्यो रहिराखेको छ कि कहिलेकाहीँ टडेङ मडेङ हुनु त स्वाभाविकै हो।
सही कुरा। हजुर हजुर हजुर, त्यो त स्वाभाविकै हो, भइहाल्छ।
तर गुणहरू पनि मान्छेलाई सुरुमा थाहा हुँदैन,
हजुर हजुर,
हजुर
कसको गुण कस्तो छ, कसको गुण थाहा त पछिबाट थाहा हुने हो नि त।
हो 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 हो।
हो,
पूजाजीलाई राजुजीको केही कमेन्ट छ, उहाँको मन नपर्ने कुरा अर्थात् यो चाहिँ नभइदिए हुन्थ्यो भन्ने जीवनको पाटो त्यो सुरुमै थाहा नभएको पछि थाहा पाइने पाटो केही भेट्नुभयो कि तपाईँले?
हजुर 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 हजुर। यो अब लामो पिरियडमा उहाँको एउटै मात्र अलिकति मलाई अलिकति मन नपर्ने चिज चाहिँ छ, त्यो चाहिँ उहाँ एकदम थोरै बोल्नुहुन्छ अनि उहाँको मनको भावना बुझ्न मलाई अलिकति गाह्रो हुन्छ होइन।
उहाँ खुलेर बोल्नुहुन्न?
अनि मतलब बोल्नुहुन्छ बोल्न त होइन, तर पनि अलिक कम बोल्नुहुन्छ क्या।
हजुर,
मैले केही क्वेसन सोधेँ भने एकदम धेरै लामो समय लिएर मात्रै एन्सर गर्नुहुन्छ। हुन त अब होइन, उहाँ चाहिँ मोर कन्फिडेन्ट भएर एन्सर दिनुहुन्छ
छोरो मान्छे अलि सोचेरै बोल्नुपर्छ भनेर हो
एक्ज्याक्टली।
सायद। त्यही होला।
कि?
मैले उसलाई यही भन्छु कि
हजुर
हजुर
हाम्रो दुईजनाको नेचरमा ऊ अलिकति खुल्ला प्रवृत्तिको छ ऊ होइन, म चाहिँ धेरै बोल्न चाहन्न, म चाहिँ हो, म चाहिँ अलि
हजुर, अलि अन्तर्मुखी स्वभावको हुनुहुन्छ तपाईँ, गम्भीर खालको।
हजुर, गम्भीर।
गम्भीर खालको, उसले केही भने पनि त्यो सोचेर त्यसको रिजल्टसम्म सोचेर मात्र म रिप्लाई गर्छु।
हजुर,
म यो होइन कि उसलाई अहिले नै रिप्लाई दिइहाल्नुपर्छ र क्षणिक रिप्लाईले त्यसको पछि के असर पर्छ त्यस्तो गर्ने हुनाले उसलाई यो पाटो चाहिँ मेरो मन पर्दैन।
दिइहाल्नु। उहाँको पूजाजीको चाहिँ तपाईँलाई के मन पर्दैन, के रहेछ त्यो उहाँको मन तपाईँलाई अलिकति कमेन्ट गर्न लायकको विषय?
उहाँको किन उसको सबै ठिक छ, उसले जुन अहिले मलाई सम्हालेको छ होइन। र एउटा कुरा कस्तो भनेदेखि अमेरिकामा गएर परदेशमा गएपछि श्रीमान श्रीमती भनेको चाहिँ नि साँच्चै नै दुईवटा रथको पाङ्रा रहेछ।
एउटा रथको दुईटा पाङ्रा।
एउटा रथको दुईवटा पाङ्रा होइन, किनभनेदेखि हामी जे गर्छौँ हामी बराबर। यो होइन कि म लोग्ने मान्छे भएर मैले धेरै गर्नुपर्छ, उसले त्यो पनि कहिले सोच्दैन। यो पाटो मलाई उसले धेरै सहज गरिदिएको छ। र ऊ चाहिँ नि उसको यति नराम्रो बानी छ कि ऊ यति मात्र हो कि एकैचोटि छिटो रिसाउने बानी छ ऊ।
झडङ झडङ रिसाउने बानी।
एक्ज्याक्टली, झडङ्ग रिसाउने अनि भुनभुनाउने होइन, त्यति हो, अरू त छैन।
हजुर,
त्यो पनि एकछिन रिसाउँछ, त्यो मैले बुझिसकेको छु, त्यो पनि म मौन भएर नै सुन्छु, एकछिनपछि सेटल डाउन भइहाल्छु।
अनि समाधान भइहाल्छ, एउटा आगो
हजुर
किन
एउटा पानी, त्यो त हुन्छ नै।
हजुर हजुर, हो।
उहाँ कतिको रिसाउनुहुन्छ पूजाजी?
उहाँ रिसाउनुहुन्न, एकदम थोरै रियर नै रिसाउनुहुन्छ उहाँ।
उहाँसँग तपाईँ के विषयमा बढी रिसाउनुहुन्छ?
उहाँले एन्सर दिनुहुन्न, त्यही भएर मलाई रिस उठ्छ कि मैले भनिहाल्छु, कुरा गरिहाल्छु, अनि फेरि कस्तो भने म मनमा कुरा राख्न सक्दिनँ, मनमा कुरा राख्न सक्दिनँ, मलाई चित्त नबुझेको कुरा पनि एकदमै छिटो भनिहाल्नुपर्छ। म चाहिँ एकदमै भनौँ न एकदम ओपन टाइपको छु। अनि त्यो हुँदाखेरि चाहिँ अब उहाँले मलाई कुराहरू नगर्दाखेरि अनि त्यति नै हो।
राजुजी धेरै सङ्घर्ष गर्नुभएको छ, अमेरिका पुग्नु भएको छ।
हजुर,
हजुर हजुर
विदेशको ठाउँ जति नै यो भए पनि यहाँ अमेरिका भनेर अमेरिका हामीले कल्पना गरे भन्दा फरक हुन्छ भोगाई भन्छन् जानेहरूले।
हजुर
वास्तवमा यो सङ्घर्षहरू सबै कुरालाई एकै ठाउँ सुरुदेखि अहिलेसम्मको सङ्घर्षलाई एउटै भाँडोमा हाल्दाखेरि
हजुर।
जीवनको कुन चाहिँ पाटो छुटो भन्ने तपाईँको उसमा लाग्छ क्या, कुन चाहिँ पाटो अझै अधुरो छ भन्ने लाग्छ?
अलिकति क्वेसन अलिक बुझिएन फेरि।
जस्तो तपाईँको जुन सङ्घर्ष भयो नि अहिलेसम्म, सुरुदेखि अहिलेसम्म जुन सङ्घर्ष गर्नुभयो जीवनलाई सफल बनाउनका लागि, आफ्नो सन्तान भविष्यलाई सफल बनाउन, उज्जवल बनाउनका लागि जुन सङ्घर्ष गर्नुभयो सुरुदेखि अहिलेसम्म, त्यो सङ्घर्षलाई सबै एउटै भाँडोमा एकछिन हालेर सोच्दाखेरि अब जीवनको के चाहिँ सङ्घर्ष बाँकी होला, के चाहिँ बाँकी होला अरू भन्ने इम्पोर्टेन्ट के लक्ष्य?
इम्पोर्टेन्ट अब चाहिँ जीवनको सङ्घर्ष सबै गर्नुपर्दाखेरि चाहिँ भनौँ अहिलेको उमेरमा आएर चाहिँ मेरो विचारमा मैले परिवारप्रति गर्नुपर्ने सङ्घर्ष चाहिँ मैले सकाइसकेको जस्तो लागेको छ। र भनौँ अब कहिलेकाहीँ मान्छे आफूलाई पनि हेर्नुपर्ने हुन्छ सधैँ भनौँ न, परिवार यो भनेर पनि भएन, अब बालबच्चा यिनीहरूको लागि भनेर भनौँ न कति कति चिजहरू थियो होला मेरो, मैले चाहँदा चाहँदा पनि नसकेकोहरू होइन, बालबच्चाहरूको लागि मैले छोडेँ होला। अब चाहिँ भनौँ न अब त्यो सबै बच्चाहरू सबै हुर्किसके, उनीहरू आफै गर्ने भइसके, त्यही कारणले गर्दा त्यो पाटोमा चाहिँ मेरो सङ्घर्ष छैन। अबको पाटो चाहिँ मेरो नयाँ लाइफ भनौँ न, यसमा पनि फेरि अझै अब सङ्घर्ष त भइरहन्छ जबसम्म यो जिन्दगी अन्त्य हुँदैन, जीवनको सङ्घर्षरत नै हुन्छ जस्तो लाग्छ मलाई।
अगाडि बढ्ने हो। निजी सङ्घर्ष अलिक कम भए पनि अब देशका लागि समाजका लागि गर्ने सङ्घर्ष चाहिँ बाँकी छन् भन्न खोज्नुभयो।
बाँकी छन् अब।
पूजाजी तपाईँको
हजुर, मेरो पनि त्यस्तै हो। अब भनौँ न मैले गर्नुपर्ने मेरो कर्तव्यहरू धेरै चिजहरू फुलफिल गरिसकेँ, तर एज अ मदर चाहिँ अब धेरै चिजहरू गर्दाखेरि पनि होइन यो कहिले सकिँदैन भन्छन् होइन, त्यस्तै नै हो। तर पनि अब योबाट डाइरेक्टली गर्नुपर्ने चिजहरूबाट चाहिँ अब अलिकति फ्री मिलिसकेको भएर मैले अझ धेरै कलाकारिता क्षेत्रमा नै कति मैले चिजहरू गर्न सक्थेँ होला जुन बेलामा मैले छोडेर गएँ होइन। अनि अब आएर चाहिँ मैले अब मेरो कलाकारिता क्षेत्र प्लस मैले अब सोसाइटीमा होइन, मेरो समाजमा के मैले योगदान गर्न सक्छु होइन, त्योप्रति चाहिँ मेरो धेरै अब फोकस रहनेछ।
अब परिवारभन्दा उब्रेको समय भन्नु पर्यो यसलाई, त्यो चाहिँ आम समाजका निम्ति, कला क्षेत्रका निम्ति, साहित्यका निम्ति समर्पित गर्ने जुन तपाईँहरूले उद्देश्य, लक्ष्य, विचार राख्नुभएको छ, यसमा तपाईँहरूलाई सफलता मिलोस् यो कामना छ।
हजुर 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 हजुर
र अब जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर हजुर हजुर
म तपाईँहरूलाई एक एकवटा, दुई दुईवटा क्वेसन सोधेर यो कार्यक्रम, यो कुराकानीलाई म टुङ्ग्याउनेछु।
हजुर हजुर हस्
म राजुजीलाई पहिला सोध्न चाहन्छु,
हजुर
देश देखियो विदेश देखियो,
हजुर
अब अमेरिका भनेको त सपना हो, सबैभन्दा ठुलो सपनाको एउटा स्वर्ग भनिन्छ त्यसलाई, भन्छन् यहाँ गरिब राष्ट्रहरूमा होइन, हामी जस्तो
हजुर, प्राय सबै कन्ट्रीको चाहिँ ड्रिम कन्ट्री
हजुर
मुलुकमा।
भनेर भन्छ।
त्यस्तो ठाउँमा पनि तपाईँले आफ्नो जीवनलाई एउटा समय गुजार्नुभयो,
हजुर
तर पनि मान्छेका दुःख खुसी जहाँ पुगे पनि आफूसँग हुन्छन् नै, ती त निजी कुरा हुन्, जहाँ पुगे पनि हुन्छ।
हजुर, हो हजुर।
तपाईँको जीवनको सबैभन्दा दुःखद क्षण चाहिँ कुन हो?
मतलब उता
जीवनको सबैभन्दा दुःखद पाटो त, दुःखद क्षणलाई सम्झिनु पर्दा कुन दिनलाई तपाईँ आफ्नो जीवनको दुःखद क्षण मान्नुहुन्छ कि त्यस्तो छँदै छैन कि?
होइन, दुःखद क्षण छ। दुःखद क्षण कस्तो छ भनेदेखि जब म अमेरिका गएको थिएँ, अमेरिका गएँ, त्यो टाइममा मेरो यहाँ भनौँ न मेरो आफ्नो कलाकारितामा धेरै म माथि थिएँ। मैले मेरो नाम होइन, मेरो काम, मलाई भनौँ सबै यहीँ थियो। मैले अघि भने जस्तै मेरो बालबच्चाहरूको लागि मात्र सोचेर मैले निधो गरेँ र मेरो आफ्नो कलाकारितालाई मैले त्यागेँ कि जुन यहाँ मेरो मलाई यो भनौँ न आफ्नो श्रोताहरूले माया गर्ने, मेरो आफ्नो इज्जत सबैलाई मैले सम्मान, माया ममतालाई मैले सम्झौता गरेर म होइन अरूको देशमा गएर भनौँ न एउटा किसिमको अर्को सङ्घर्षमय जीवन बिताएँ भनौँ, आफ्नो कलाकारिता बाहेक बेग्लै किसिमको एउटा त्यो सोच्दै नसोचेको पाटो हो।
इज्जत, सम्मान, माया, ममता जो थियो त्योसँग सम्झौता गरियो, पारिवारिक दुःख हो हो सङ्घर्ष गरियो पराई भूमिमा,
त्यो नै मलाई लाग्छ मेरो जीवनको
एउटा दुःखद पाटो बन्यो त्यो, अधुरो भनौँ, एउटा सम्झौता गर्न बाध्य भइयो, त्यो नै जीवनको दुःखद पाटो।
अवश्य दुःखद पाटो। हजुर हजुर। र त्यो क्षण सम्झिँदाखेरि अहिले पनि भनौँ न कता कता पश्चाताप लाग्छ।
सँगसँगै मान्छेको जीवनमा चाहिँ खुसी र दुःख चाहिँ जोडिएकै हुन्छ अरे क्या।
जोडेको त्यो त
हजुर हजुर
तपाईँको जीवनको सुखद पाटो चाहिँ कुन हो त?
सुखद पाटो भन्नाले यस्तो सुखद पाटो पनि आएको छैन भनौँ होइन। र भनौँ म एक्लै थिएँ उता, यसो गरेँ उसो गरेँ जिन्दगीको भनौँ न मेरो बुवा बहिनीहरू बच्चाहरू सबै हुँदा हुँदा पनि म एक्लो फिल थिएँ र डेफिनेटली सिङ्गल हुँदाखेरि चाहना हुन्छ
हो
होइन, जिन्दगीमा चाहना हुन्छ र त्यही क्रममा आफ्नो जिन्दगीको सङ्घर्षलाई निरन्तरता दिने क्रममा मैले अब भनौँ पुजा भेटेँ र भनौँ उसको विचार र मेरो विचार मिलेर अब भनौँ यो जब उसलाई भेटेँ, उसलाई भेटेदेखि मनमा एक किसिमको खुसी छाएको छ।
हजुर, यो खुसीको क्षण तपाईँको चाहिँ यो बन्यो
हजुर, किन यो खुसीको क्षण मसँग पहिला थिएन।
थिएन। म राजाजीलाई यहाँ रोक्दै म पूजाजीलाई सोध्न चाहन्छु, तपाईँको पनि त आफ्नो जीवन सङ्घर्ष, दुःख होइन, दुःख सुख जो जहाँ गए पनि आफूसँगै जाने चिज चाहिँ त्यही हो।
हजुर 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 सँगै जाने चिज हो।
र तपाईँको जीवनको दुःखद पाटो चाहिँ कुन हो?
हजुर हजुर म
किनभने यो जान्ने तपाईँहरूलाई माया गर्ने दर्शकहरूले तपाईँहरूको निजी दुःख र निजी सुख पनि जान्ने अधिकार राख्छन् के, त्यो भएर मैले तपाईँलाई
हजुर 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 हजुर
हजुर
सोधिरहेको छु, तपाईँ आफ्नो जीवनको अविस्मरणीय दुःख के त्यो छ भने।
हजुर। अविस्मरणीय दुःख भनेर मैले मेरो जिन्दगीलाई कसरी लिएको छु भनेदेखि नि लेसन, एक्सपिरियन्स होइन, त्यो चिजहरू जस्तोसुकै परिस्थितिमा पनि म चाहिँ त्यसलाई पोजिटिभली लिन्छु। त्यही भएर मलाई लाग्दैन मैले मेरो जिन्दगीको यो नै चिज चाहिँ मेरो एकदम दुःखको दिन हो भनेर मैले त्यो भन्न सक्दिनँ मैले, होइन। त्यो भनेर मेरो लाइफमा दुःखै नभएको होइन, होइन, तर त्यो दुःखले मलाई जो दिएको स्ट्रेन्थ छ नि, आज म जे भएँ नि त्यो दुःखको कारणले भएँ कि।
होइन।
अनि त्यो दुःखलाई म अहिले आएर त्यसलाई डिस्क्राइब गर्दाखेरि चाहिँ म त्यसलाई दुःख मान्दिनँ, त्यसलाई म सङ्घर्ष मान्छु। त्यस कारणले म एउटै त्यो चिज यो मेरो जिन्दगीको सबभन्दा दुःखद क्षण हो भनेर म भन्न रुचाउँदिनँ।
भनेपछि त सुखै सुखै भयो, अब दुःख नभएपछि त सुखी हुन्छ नि मान्छे।
हजुर हजुर सुखै हो। किनभने त्यो दुःखलाई चाहिँ मैले दुःखै हो भनेर म एकदम त्यसमा चाहिँ झन् गम्भीर भएर त्यही मात्र सोचे भए झन् धेरै म दुःखी हुन्थेँ होला नि।
दुःख
त्यो पनि एउटा सुखै हो, त्यो मलाई जिन्दगीमा मैले पाएको लेसन हो। सो त्यसले मलाई अघि बढ्न सिकायो।
धेरै खुसी त पक्कै हुन्छ नि मान्छे, सङ्घर्षलाई नै यसरी जितेपछि, दुःखलाई नै यसरी जित्न सक्ने मान्छे का खुसी नै खुसी त हुन्छन् नै।
हजुर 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 हजुर
त्यस्तो कुनै काउन्ट गर्नुपर्ने खुसी सुखको कुनै अनुभूति छ?
हजुर हजुर। सुखको अनुभूति पनि मलाई धेरै छ।
हजुर।
अब त्यसलाई अब स्पेसल्ली भन्नुपर्दाखेरि जस्तो पहिलोचोटि मैले मेरो मम्मीलाई अमेरिका लगेर जाँदाखेरि चाहिँ मलाई वास्तवमा एकदमै मैले केही गरेँ भनेको जस्तो फिल भयो होइन। म गएर अब मैले ग्रिन कार्ड अप्लाई गरेँ, त्यो गर्दाखेरि पनि खासै त्यस्तो भएको थिएन। मैले मेरो छोरीको ग्रिन कार्ड अप्लाई गरेँ, त्यो पनि त्यस्तो भएको थिएन। छोरीलाई लिएर जाँदाखेरि पनि मलाई त्यस्तो भएको थिएन। तर मेरो मम्मी चाहिँ अब अहिले त 92 इयर्स हुनुभयो होइन, अनि एकदमै बुढी मान्छे होइन। अनि मेरो मम्मीको पनि आमा बुवा चाहिँ सानोमै बित्नु भएको। मेरो मम्मी भनौँ न मामा घरमा बसेर हुर्किनु भयो होइन। अनि त्यसपछि अब मेरो बुवासँग बिहा भयो, बिहा भएपछि अब भनौँ न पहिला हजुरबुवा हजुरआमाको खटनमा बस्नुभयो, त्यसपछि फ्यामिली भयो बुवाको, अब सासू ससुराको खटनमा बस्नुभयो।
त्यो पनि पुरानो समय होइन?
हजुर, त्यो पुरानो समय होइन। अनि त्यो त्यति भयो। अब मेरो लाइफ धेरै सङ्घर्षमय रह्यो होइन।
हजुर।
रहँदाखेरि पनि त्यति गर्दाखेरि पनि अनि मैले पहिलोचोटि मेरो मम्मीलाई अमेरिका लिएर जाँदाखेरि चाहिँ अब म थानकोटमा जन्मेको मान्छे, थानकोट भनेको गाउँ नै हो होइन। काठमाडौँ भए पनि काठमाडौँको पश्चिम भेग एकदम गाउँै हो, काठ हो होइन। अनि त्यति गर्दाखेरि चाहिँ धेरै कुराहरू मैले मम्मीलाई चाहिँ यस्तो गरिदिनु पाए हुन्थ्यो, उस्तो गरिदिनु पाए हुन्थ्यो होइन, मलाई त्यस्तो फिलिङ हुन्थ्यो। अनि त्यति बेला मैले फर्स्ट टाइम आमालाई उता लगेर जाँदाखेरि चाहिँ I think म चाहिँ एकदम भाग्यमानी छोरी हो कि होइन भने जस्तो मलाई लागेको थियो।
धेरै खुसी हुनुभयो, खुसीको छ।
त्यो चाहिँ धेरै खुसीको क्षण थियो मेरो लागि।
जाँदा जाँदै राजुजी, पूजाजी, हाम्रो आम दर्शकहरूलाई केही भन्नुहुन्छ कि?
हजुर, हाम्रो तर्फबाट चाहिँ अब अघि हजुरले भन्नुभयो जस्तै हामी चाँडै नै आफ्नो कलाकारितालाई निरन्तरता र श्रोताहरूको फेरि माया पाउने हिसाबले फर्किँदैछु र उहाँहरूले सधैँ पहिला झैँ माया र साथ दिनुहुन्छ होला भन्ने आशा गर्दै बिदा हुन चाहन्छु।
हजुर, म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो बसाइमा, यसपालिको बसाइमा तपाईँहरूले हेर्नुभएको भन्दा यो टोटल एकदम भिन्न किसिमको इन्टरभ्यू भयो हाम्रो होइन आज।
पूजाजी के भन्नुहुन्छ? हजुर।
अनि तपाईँहरूले पनि अब हाम्रो सुख दुःखका विभिन्न हाम्रो धेरै पर्सनल कुराहरू भनौँ न, व्यक्तिगत कुराहरू पनि थाहा पाउनुभयो। अनि हामी दुवैजना कलाकार, हामी तपाईँहरूको आँखाबाट केही समयका लागि ओझल भएका हौँ, तर हामी हराएका गुमनाम भएका चाहिँ होइनौँ। हामी अवश्य फेरि आफूलाई फेरि तपाईँहरू समक्ष ल्याउने कोसिसमा छौँ। तपाईँहरूको साथ, तपाईँहरूको माया ममता सधैँ नै हामीलाई त्यसको खाँचो रहिरहन्छ। हामीलाई साथ दिनुहोस्, अवश्य नै हामी तपाईँहरूको समक्ष फेरि आउनेछौँ।
वास्तवमा जीवनका सङ्घर्षका, दुःख सुखका, व्यक्तिगत भोगाइका, सामाजिक अनुभवका, कला क्षेत्रका यी सबै विषयहरूमा हामीले संवाद गर्ने मौका पायौँ। तपाईँहरूले हामीलाई आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो। राजुजी र पूजाजी दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, तपाईँलाई पनि धेरै
धन्यवाद।
हस्।
धेरै धन्यवाद।